नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
आवेशमा आएर उहाँले विवाद गर्दा गर्दै आवेशमा आएर त्यसरी हत्या गर्नुभयो होला। यो हत्याले त उहाँलाई पनि दुर्घटना निम्त्यायो नि त, राम्रो कुरो त भएन। अब उहाँले पनि आजीवन कारावास बस्नुपर्ने भयो। कहिले घरबाट गलत्याएर निकालिरहेको हुन्छ, कहिले भाडा दिएनस् भने यसो गर्छु उसो गर्छु भनिरहेको हुन्छ। अब आम्दानी छैन। अहिले यो महामारीमा मान्छेलाई पेट पाल्नै गाह्रो भइराखेको बेला भाडा तिर्ने त कुरै आएन। अब त्यो वर्षौँदेखि बसेको मान्छेले एक दिन दिन्छ होला भन्ने मनस्थिति राखेर उहाँहरूले सम्झिनुपर्ने आवश्यकता चाहिँ हो। उहाँहरूले यो गएर उहाँहरूको घरमा बसिदिनु भएन भने उहाँहरूको घर पनि घर जस्तो हुन्न कि त्यो एउटा भूत बङ्गला भन्न चाहन्छु क्या म। उहाँहरू मात्रै घर बनाएर के गर्नुहुन्छ त? यसरी घरमा भाडामा बस्ने व्यक्तिहरूलाई क्रमशः क्रमशः गलत्याउँदै निकाल्दै क्रमशः मार्दै गइयो भने उहाँहरूले घर बनाएको अर्थ त रहेन। पक्क पक्रेर लाने अनि उहाँ लगेर सुरक्षित राख्ने, यस्ता व्यक्तिहरूलाई अलिकति चाहिँ यातना चाहिँ दिनुपर्छ क्या। अरूलाई दुख्दाखेरि कस्तो हुँदो रहेछ, अरूलाई हत्या गर्दाखेरि कस्तोसम्म यातना भोगेछ त्यसले भन्ने महसुस हुनुपर्छ जस्तो मलाई लाग्छ। हत्या चाहिँ कसरी भइरहेको छ भने कुन त्यो धेरै तिर्नुपर्ने अवस्था पनि छैन। घरबेटीलाई कानुनले हदैसम्म आजीवन कारावास दिनुपर्छ, नभएदेखि यस्ता फेरि अर्को घरमा भाडावाल मारिनेछन्। एकचोटि छुट दियो भने फेरि यसै गर्न पर्ने रहेछ भन्ने अवस्था दोहोरिन पनि सक्छ।
समाजमा घटिरहेका घटनालाई हामी आधार बनाएर विषयवस्तु बनाउँछौँ। आज पनि एउटा यस्तै घटना घटेको छ। काठमाडौँ उपत्यकामा एउटा घटना घट्यो, जुन घटना चाहिँ यस्तो घटना छ कि हामीलाई सुन्दैखेरि जिरिङ्ग हुन्छ। घरबेटीले भाडा नतिरेका कारण, त्यसमा पनि सबै भाडा होइन, केही मात्र भाडा नतिरेका कारणले गर्दाखेरि घरमा बस्नेको ज्यान लिएका छ। यही विषयमा कुराकानी गर्नका लागि हामीसँग आज एकजना अतिथि हुनुहुन्छ, उहाँसँगको कुराकानी प्रस्तुत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको मुखारबिन्दुबाट यहाँको परिचय गरिदिनुहोस् न।
सर्वप्रथम त म सबैलाई नमस्कार। मेरो नाम चाहिँ शान्ता दर्नाल, मेची नगरपालिका वार्ड नम्बर 7 मा मेरो घर पर्छ र म पेसाको रूपमा चाहिँ एउटा व्यावसायिक पेसा पनि गर्दछु र समाजसेवा एउटा जनप्रतिनिधि पनि हो। वडा नम्बर 7 को महिला जनप्रतिनिधि हो म।
यो घटना तपाईँ एक जनप्रतिनिधि पनि हुनुहुन्छ, यो घटनालाई तपाईँले होइन एकदम मजाले निहाल्दाखेरि यो घटनालाई कस्तो खालको घटनाको रूपमा लिनुहुन्छ, यो घटना घटिरहनु समाजमा कस्तो खालको कुरा हो होइन, यी सबै कुरालाई विश्लेषण गरेर केही कुरा भनिदिनुहोस् न।
यो घटना भनेको अति नै दुःखदायी अमानवीय घटना छ। किनभने एउटा मानवले मानवलाई मारिरहेको अवस्था छ। यो भाडामा बस्ने कुरा आइरहेछ यहाँ। जो कोही पनि अब व्यावसायिक ढङ्गले पनि कुनै जागिर खाने सवालमा पनि सहरतिर पसिएको हुन्छ र उहाँ पनि त्यस्तै भएरै सहर पस्नुभएको थियो होला। अब यतिका दिनसम्म कतिौँ वर्षसम्म त्यहाँ बस्नुभएको होला र उहाँ घरबेटीकोमा पनि एउटा पारिवारिक रूपमै परिवार जस्तो भएर बस्नुभएको हुनसक्छ। तर उहाँले यो अमानवीय व्यवहार देखाउनु भयो। एउटा भाडाकै कुरालाई लिएर एउटा मानव दुर्व्यवहार गर्नु चाहिँ राम्रो कुरो होइन भन्न चाहन्छु म। किनभने पैसा भन्ने कुरा सबैभन्दा पैसा ठुलो होइन भनिन्छ, तर पैसा नभई पनि नहुने चिज हो। तर यो कोभिडको महामारी चलिरहँदाखेरि विश्वभर नै यो महामारी चलिरहेको छ। एक मानवले अर्को मानवलाई सहयोगको भावना राखिरहेको अवस्थामा यो हाम्रो देशमा यो काठमाडौँमा चाहिँ यस्तो दुर्घटना भएको छ। यो निन्दनीय दुर्घटना हो। यो हुनु हुँदैन थियो। उहाँले अब पछाडि भाडाको पैसा दिन सक्नुहुन्थ्यो होला। उहाँ एउटा त घरबेटी हो नि त, उहाँ एउटा अभिभावक पनि हो क्या। घर भाडामा बस्ने व्यक्तिहरूको एउटा घरबेटी भनेको चाहिँ अभिभावक जस्तो पनि हुन्छ। किनभने उहाँले चाहिँ यो भाडा दिएन भनेर उहाँलाई प्रहार गरेर मार्नुभन्दा पनि उहाँलाई चाहिँ केही रकम सहयोग गरिदिनु भएको भए उचित हुन्थ्यो। मान्छेले मान्छेलाई मार्नु भन्ने अधिकार प्राप्त त छैन, तर पनि यो दुर्व्यवहार किन गर्नुभयो उहाँले? अब यो एउटा परिवार यहाँ विचलित भइरहेको छ। उहाँ एउटा महिलाले सिन्दुर पुछ्नु परिरहेको छ, एउटा बच्चो टुहुरो भइरहनु भएको छ। उहाँहरूको संरक्षण कसले गर्ने, अब खाने लाउने व्यवस्था कसरी गर्ने, एउटा अभिभावकत्व नै गुमेको छ। अब यो अभिभावकत्व त्यो घरबेटीको कारणले गुम्यो। अब मैले चाहिँ यो सामाजिक सञ्जालतिर हेरिराख्दाखेरि हत्या चाहिँ कसरी भइरहेको छ भने कुन त्यो धेरै तिर्नुपर्ने अवस्था पनि छैन पैसा नि। अब उहाँले भाडा 3000 भनिराखेको छ। अब यो 3000को कारणले नै एउटा मानवलाई हत्या गर्नु राम्रो कुरो होइन। उहाँले अलिकति चाहिँ यो विपन्न वर्ग, गरिब, यसलाई जे गरे पनि हुन्छ भने जस्तो लागेको पनि होला। र आवेशमा आएर उहाँले विवाद गर्दा गर्दै आवेशमा आएर त्यसरी हत्या गर्नुभयो होला। यो हत्याले त उहाँलाई पनि दुर्घटना निम्त्यायो नि त, राम्रो कुरो त भएन। अब उहाँले पनि आजीवन कारावास बस्नुपर्ने भयो, परिवारले पनि सामाजिक तिरस्कार भोग्नुपर्ने भयो। घरबेटी भएँ भन्दैमा अब एउटालाई हत्या त गरियो, उहाँको जीवन त गयो, तर उहाँलाई पनि मानसिक टर्चर त भयो नि। उहाँ त एउटा अब हत्या गर्नुभयो, आजीवन कारावास बस्नु होला, परिवारलाई चाहिँ मानसिक टर्चर हुने भयो। अब उहाँहरूले पनि हत्याराको सन्तान भनी माग्नु पर्ने भयो। अब छोरा होलान्, छोरी होलान्, परिवारका अन्य सदस्य धेरै पारिवारिक ढङ्गले बस्नुभएको होला, आफन्तजनहरू होलान्, त फलानाको हत्याराको सन्तान भनी माग्नुपर्ने उहाँको कारणले भयो क्या। अनि यो काठमाडौँमा अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने म कहिले घरबाट गलत्याएर निकालिरहेको हुन्छ, कहिले भाडा दिएनस् भने यसो गर्छु उसो गर्छु भनिरहेको हुन्छ। अब आम्दानी छैन, अहिले यो महामारीमा मान्छेलाई पेट पाल्नै गाह्रो भइराखेको बेला भाडा तिर्ने त कुरै आएन। अब त्यो वर्षौँदेखि बसेको मान्छेले एक दिन दिन्छ होला भन्ने मनस्थिति राखेर उहाँहरूले सम्झिनुपर्ने आवश्यकता चाहिँ हो। किन यस्तो गरिरहनु भएको छ? घर भेटीहरूले सबैलाई आफ्नो परिवार जस्तो मानिरहनु पर्ने हो। यस्ता अपराधीहरूलाई कुनै छुटको अवस्था नहोस् र यो घरबेटीलाई कानुनले हदैसम्म आजीवन कारावास दिनुपर्छ। नभएदेखि यस्ता फेरि अर्को घरमा भाडावाल मारिनेछन्। एकचोटि छुट दियो भने फेरि यसै गर्न पर्ने रहेछ भन्ने अवस्था दोहोरिन पनि सक्छ। र कानुनले चाहिँ हदैसम्मको कारबाही गर्नुपर्छ भन्न चाहन्छु म। र थपक्क पक्रेर लाने अनि उहाँ लगेर सुरक्षित राख्ने यस्ता व्यक्तिहरूलाई अलिकति चाहिँ यातना चाहिँ दिनुपर्छ क्या। अरूलाई दुख्दाखेरि कस्तो हुँदो रहेछ, अरूलाई हत्या गर्दाखेरि कस्तोसम्म यातना भोगेछ त्यसले भन्ने महसुस हुनुपर्छ जस्तो मलाई लाग्छ।
समय दिनुभएको छ, विषयलाई निहाल्नु भएको छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार। यो नौलो आवाजले फेरि पनि यस्ता विभिन्न विसङ्गतिहरूलाई लिएर, समाजमा घटेका विकृतिहरूलाई लिएर समाजका सम्पूर्ण महानुभावहरूले बुझ्न पाउने, सुन्न पाउने, हेर्न पाउने होइन अवस्था ल्याइदिनु भएकोमा फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु।